गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः।
नारायण गुरुदेव।
नारायण। अनादित्वम् अविद्यायाः कार्यस्यापि तथेष्यते, उत्पन्नायां तु विद्यायामविद्याकमनाद्यपि प्रबोधे स्वप्नवत् सर्वं समूलं विनश्यते। लोक व्यवहारमा अविद्या र अविद्याको कार्य, अज्ञान र अज्ञानको कार्य। अब अज्ञान अज्ञान भइहाल्यो। अज्ञानको कार्य चाहिँ नि जीव भाव। यो जीव भावलाई के भन्छ? अनादि मानिएको छ। अज्ञान पनि अनादि। अज्ञानको कार्य जीव भाव, जीव भाव पनि अनादि। यसरी अनादि भइरहेको छ। अब यो अनादिलाई कसरी नाश गर्ने त? कसरी नाश गर्ने भन्दाखेरि जसरी स्वप्नबाट जागेपछि सम्पूर्ण स्वप्नको प्रपञ्च जागिसकेपछि, बिउजिसकेपछि स्वप्नको प्रपञ्च चाहिँ मूलसहित नष्ट हुन्छ। मूलसहित भने के? स्वप्नको प्रपञ्च त नष्ट हुन्छ, थाहा भयो। अनि मूलसहित भने के हो? मूलसहित भनेको स्वप्नको प्रपञ्च केबाट खडा भयो त्यो मूल हो। त्यो कल्पना, मनको कल्पना हो। जम्मै कल्पना र कल्पनाबाट खडा भएको स्वप्नको प्रपञ्च दुवै नष्ट हुन्छ। कहिले नष्ट हुन्छ? सपनाबाट बिउजेपछि। सपनाबाट बिउजेपछि, जागेपछि जसरी सपनाका सम्पूर्ण प्रपञ्च र प्रपञ्चको मूल यो कल्पनासहित नष्ट हुन्छ, त्यसै गरी ज्ञानको उदय भएपछि, ज्ञानको उदय हुने भने के? पहिला ज्ञानको उदय भनेको स्वरूपको बोध, आफ्नो स्वरूपको बोध भएपछि अविद्या र अविद्याबाट खडा भएको जीव भाव, अहिले चाहिँ स्वप्न त्यो कल्पनाबाट खडा भएको स्वाप्निक प्रपञ्च, मनको कल्पना र कल्पनाबाट खडा भएको स्वप्नको प्रपञ्च, स्वाप्निक प्रपञ्च जसरी बिउजिने बित्तिकै सबै नष्ट हुन्छन्, त्यसै गरी स्वरूपको बोध भएपछि, ज्ञानको अर्थ स्वरूपको बोध, स्वरूपको बोध भएपछि यो अविद्या अज्ञान आदि जे जे भन्छौँ हामी, यो अविद्या र अविद्याबाट खडा भएको जीव भाव, यो जीव भाव पनि नष्ट हुन्छ। यो जीव भाव भनेको के फेरि? जीव भाव भनेको म शरीर हुँ भन्ने भ्रम ज्ञानलाई जीव भाव भनिन्छ। म शरीर हुँ भन्ने ज्ञान जाने त छ, म शरीर हुँ जान्यो नि, जाने हुनाले ज्ञान भयो। कस्तो ज्ञान हो? भ्रम ज्ञान हो। किन भ्रम ज्ञान हो? म आत्मा हुँ, आत्मालाई आत्मा भनेर जाने भए सत्य ज्ञान हुन्थ्यो, आत्मालाई शरीर भनेर जाने हुनाले भ्रम ज्ञान भयो। त्यसैले स्वरूपको बोध हुनु भनेको आत्माको ज्ञान हुनु हो, अपरोक्ष अनुभव हुनु हो। जसले अपरोक्ष अनुभव गर्दछ, जसले ब्रह्ममा स्थित हुन्छ, म आफै ब्रह्म हुँ भनेर निश्चय गर्दछ, त्यो व्यक्तिको अज्ञान पनि नष्ट हुन्छ र अज्ञानबाट खडा भएको जीव भाव पनि, अर्थात् म शरीर हुँ भन्ने भ्रम ज्ञान पनि नष्ट हुन्छ। र ऊ के हुन्छ? ऊ आत्मा स्वरूपमा स्थित हुन्छ, ब्रह्म हुन्छ, ब्रह्म हुन्छ। अब एउटा ठुलो प्रश्न के उठ्छ भन्दाखेरि एकातिर कहिले आत्मा भनियो, कहिले ब्रह्म भनियो, कहिले जीव भाव, जीव र ब्रह्मको एकता भनिन्छ, जीव र ब्रह्मको एकता भनी चलन छ नि त, भनिन्छ। यो एकता कहिले हुन्छ? किनकि शास्त्रले पनि दिएको छ, तत्त्वमसि महावाक्यले पनि बताएको छ, तत् भनेको त्यो ब्रह्म, त्वम भनेको तिमी, त्वम भनेको तिमी, यहाँ कस्तो तिमी भन्दाखेरि मनसँग मिसिएको तिमी। यसलाई चाहिँ नि यो तिमीलाई दुइटैलाई तत् र तमलाई शोधन गरेर दुवैको लक्ष्यार्थ र वाच्यार्थलाई विचार गरेर, वाच्यार्थको वाच्यार्थका साथ एकता हुँदैन, वाच्यार्थको लक्ष्यार्थका साथ पनि एकता हुँदैन, लक्ष्यार्थको लक्ष्यार्थका साथ एकता हुन्छ। लक्ष्यार्थ भनेको जीवको त्वमको पनि, त्वम भनेको जीव, तिमी, तिमी के भनेदेखि तिम्रो वास्तविक स्वरूप लक्ष्यार्थ भनेको सच्चित आनन्द स्वरूप हो। अनि तत् भनेको त्यो ब्रह्म, त्यो ब्रह्मको पनि कस्तो भनेदेखि त्यो पनि लक्ष्यार्थ, लक्ष्यार्थ भनेको माया र मायाका कार्यले रहित भएको शुद्ध चैतन्य स्वरूप सच्चित आनन्द स्वरूप ब्रह्म। शुद्ध सच्चित आनन्द स्वरूप ब्रह्ममा शुद्ध सच्चित आनन्द स्वरूप जीव जसलाई भनिन्छ यो गएर मिल्दछ, एउटै हुन्छ, एउटै हुन्छ, अहिलेसम्मलाई एउटै हुन्छ भन्नुपर्छ, किनकि भइ नसकेका हुनाले हुन्छ भनेर बताउनुपर्छ। यो हुनको लागि के गर्नु पर्यो भने स्वरूपको बोध हुनु पर्यो, अरू उपाय छैन। त्यही भन्नुहुन्छ। यो ब्रह्म र आत्माको एकताको सिद्धि, त्यो प्राप्ति एउटै हो भन्ने बोध कहिले हुन्छ हामीलाई? कहिले हुन्छ? तदात्मानात् मनो सम्यक विवेकेनैव सिद्ध्यति ततो विवेक कर्तव्य प्रत्यगात्मा सदात्मनो। के बताइन्छ भने हे ब्रह्म र आत्माको जो एकता भनिन्छ, एउटै हो भन्ने ज्ञान, यसको सिद्धि कहिले हुन्छ भन्दाखेरि आत्मा र अनात्माको राम्रोसँग विवेक हुन्छ, जसले विवेक गर्दछ, राम्रोसँग विवेक भएपछि नै एकताको बोध हुन्छ। ब्रह्म र आत्मा एउटै रहेछ, ए एउटै पो रहेछ त है, दुईटा भन्ने व्यवहार भइरहेको थियो अहिलेसम्म। तत्पदार्थको शोधन, त्वम पदार्थको शोधन, एउटा माया सबलित ब्रह्म, अर्को पञ्चकोश सबलित जीव, यी सारा अन्तःकरणले युक्त भएको जीव, यी सबै भन्ने भान भइरहेको थियो। जब आत्मा र अनात्माको राम्रोसँग विवेक गरिन्छ, त्यो विवेक भएपछि नै आत्मा र ब्रह्म त एउटै पो रहेछ भन्ने कुरो बल्ल आउँछ, होइन भने आउँदैन। अब विवेक गरिसकेपछि हर क्षण तपाईँ होसमा हुनुपर्छ। बेहोसी भयो भने त गइहाल्यो कुरो, सिद्धियो कुरो, केही कामै छैन बेहोसी भएपछि। हर क्षण होसमा हुनुपर्दछ। होस भनेको के? विचार गर्नुपर्दछ। विचार गरेको खण्डमा तपाईँ ब्रह्म र तपाईँ जीवको एकता भइहाल्दछ, तुरुन्तै भइहाल्दछ। किनकि विवेक गरिसक्नुभयो तपाईँले। अनात्मा वस्तु यो यो हो, आत्मा वस्तु यो हो, आत्मा मात्र एउटा वस्तु सत्य हो, आत्मा बाहेक सबै वस्तुहरू अनित्य हुन्, अनात्मा हुन् भनेर छुट्याइसकेपछि त्यसमा राग नगर्ने बित्तिकै, आसक्ति नहुने बित्तिकै वासना बन्दैन, वासना क्षय भइहाल्दछ। यतातिर म सच्चिदानन्द स्वरूप भन्ने बोध भइहाल्दछ। बोध हुने बित्तिकै अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भएपछि अज्ञानको कार्य जीव भाव पनि नष्ट हुन्छ। नष्ट हुने बित्तिकै आत्मा र ब्रह्ममा दुईटा भेद अब छैन, छैन। दुईटा भेद गर्ने कसले गरेको छ? मनले गरेको छ। तपाईँको मनले यो आत्मा हो, यो परमात्मा हो, यो जीव हो, यो जगत हो, यो ब्रह्म हो भनेर छुट्याउने काम मनले गरिरहेको छ। यसैले प्रत्येक आत्मा, आत्मा र मिथ्यात्मा, मिथ्या आत्मा भनेको चाहिँ शरीर, शरीर के हो? मिथ्या आत्मा। आत्मा भनेको आफू, आफूलाई शरीरलाई देखेर आफू भन्ने चलन छ हाम्रो। यो कस्तो आत्मा हो त भन्दाखेरि मिथ्या आत्मा हो। यो मिथ्या आत्माको राम्रोसँग विचार अथवा विवेक गर्नुपर्दछ। विवेकी व्यक्तिलाई त विचार गर्ने बित्तिकै ब्रह्म खोज्न कहीँ पनि जानु पर्दैन। तपाईँको हातैमा ब्रह्म छ, तपाईँसँगै ब्रह्म छ, जताततै ब्रह्म छ, सबैतिर ब्रह्म छ, ब्रह्मै ब्रह्म छ। ब्रह्म विचार गरेको खण्डमा तपाईँले विचार गर्नु भएन भने बेग्लै कुरा हो। यदि नित्यानित्य वस्तुको विवेक गरिसकेपछि तपाईँले अनित्य वस्तुमा आसक्ति नगरिकन, अनात्मा वस्तुमा आसक्ति नगरिकन स्वरूपको बोधमा स्थित हुनुभयो भने अब दोस्रो वस्तु छैन। त्यसैले यहाँ त स्वरूपको बोधको अर्थ यहाँ विचार, स्वरूपको बोध कहिले हुन्छ, कसरी हुन्छ, के गरे हुन्छ, विचार गरे हुन्छ। विचार गरेको खण्डमा बोध हुन्छ यो। यदि विचार गरेन भने आफू ब्रह्मै हुँदा पनि थाहा पाउँदैन यसले। विचार गरिसकेपछि अनात्मा पन्छाउँछ उसले, अनात्मा त मिथ्या पो रहेछ, नाशवान पो रहेछ, अनित्य पो रहेछ, यो त मेरो स्वरूप होइन। के बाँकी रह्यो? अनात्मा जम्मै हटाइसकेपछि बाँकी रह्यो कि आत्मा एउटा मात्र बाँकी छ, त्यही आत्मा त तपाईँ हो, तत्त्वमसी, त्यही त आत्मा तपाईँ हो। अब ब्रह्म भन्ने वस्तु अर्को छैन, त्यही ब्रह्म तपाईँ हो। अब तपाईँ र ब्रह्ममा केही भिन्नता छैन। अब ब्रह्म व्यापक भएको हुनाले, ब्रह्म त व्यापक वस्तु छ, ब्रह्म व्यापक भएको हुनाले तपाईँ सर्वत्र, सबै तपाईँ पनि त्यही ब्रह्म भएकोले सर्वत्र व्याप्त हुनुहुन्छ। जता हेरे पनि ब्रह्म, यता हेरे पनि ब्रह्म, उता हेरे पनि ब्रह्म, यहाँ गए पनि ब्रह्म, वहाँ गए पनि ब्रह्म, तल गए पनि, माथि गए पनि, जता गए पनि ब्रह्मै वेदम अमृतम पुरस्ताद ब्रह्म पश्चाद ब्रह्म दक्षिणतश्चोत्तरेण अधश्चोर्ध्वं च प्रसृतं ब्रह्मैवेदं विश्वमिदं वरिष्ठं, ब्रह्मैवेदं विश्वमिदं वरिष्ठं। हाम्रो अगाडि पनि ब्रह्म छ, हाम्रो पछाडि पनि ब्रह्म छ। व्यापक वस्तु त सबैतिर हुने भयो नि। हाम्रो दायाँपट्टि पनि ब्रह्म छ, हाम्रो बायाँपट्टि पनि ब्रह्म छ, हाम्रो तल पनि ब्रह्म छ, सबैतिर त्यही ब्रह्मरूपी अधिष्ठानमा हामी बसिरहेका छौँ। हाम्रो माथि पनि ब्रह्म छ, जताततै ब्रह्म नै फैलिएको छ। यहाँसम्म कि यो विश्व ब्रह्म रूप नै हो। ब्रह्मैवेदं विश्वमिदं इदं विश्वम, यो सम्पूर्ण विश्व ब्रह्माण्ड नै के हो? ब्रह्मैवेदं वरिष्ठम, यो ब्रह्मस्वरूप हो। यस्तो विचार हुन्छ। हेर्नुहोस्, अब ब्रह्मदेखि बाहेक केही भएन, जस्तो सुकैमा आए पनि ब्रह्मै ब्रह्म मात्र छ, ब्रह्म सिवाय अर्को केही पनि देखिँदै देखिँदैन, सबैतिर ब्रह्म छ। तर विचार गर्नु पर्यो, विचार गरेको खण्डमा मात्रै। यदि विचार गरेको छैन भने उसले ब्रह्म प्राप्ति गर्न सक्दैन। त्यसैले विचार, खुब विचार गरिरहनुपर्छ। विचारद्वारा नै के हुन्छ? ब्रह्म प्राप्त हुन्छ, ब्रह्म प्राप्ति हुन्छ। प्राप्ति त भइरहेकै छ, प्राप्त नभएको होइन, ब्रह्म प्राप्त त भइरहेकै छ। ब्रह्म प्राप्त हुँदा हुँदै पनि ब्रह्मको प्राप्तिको बोध हामीलाई हुँदैन। किन हुँदैन भन्दाखेरि विचार नगरेको हुनाले। विचारद्वारा ब्रह्म प्राप्ति हुन्छ। हेर्नुहोस्, हो, यस्तो विचार जसले गर्दछ त्यसैले ब्रह्मलाई प्राप्त गर्न सक्दछ। अब ब्रह्म आफ्नो स्वरूप हो, सबैतिर ब्रह्मै ब्रह्म छ, ब्रह्म नभएको काहीँ पनि ठाउँ छैन, हरेक ठाउँमा। एउटा त्यो भन्यो विश्वमिदं सर्वम। अर्को ठाउँमा शास्त्र के भन्छ? त्वं स्त्री त्वं पुमानसी। के हो ती? ब्रह्म नै स्त्री हो अनि ब्रह्म नै पुरुष हो। त्वं पुमानसी त्वं कुमार उतवा कुमारी, त्यो कुमार पनि र कुमारी पनि ब्रह्म नै हो। त्वं जीर्णो दण्डेन वञ्चसी, त्यो बुढो भएर लौरो टेकेर हिँड्नेवाला पनि ब्रह्म नै हो। त्वं जातो भवसि विश्वतो मुखम, सबै पदार्थको रूपमा उत्पन्न हुने पनि, सबै पदार्थको रूपमा है, यहाँ सबै जडको रूपमा यो आयो। अहिले चाहिँ यो भन्दाखेरि स्त्री पुरुष कुमार कुमारी वृद्ध आदि भनुन्जेल चाहिँ नि चेतना लिएर भन्यो, त्यो रूपमा पनि ब्रह्म नै छ भनेर भन्यो।
त्वं जातो भवसि विश्वतो मुखम भन्दाखेरि चाहिँ नि जड पदार्थको रूपमा पनि, सबै जड पदार्थहरूको रूपमा पनि ब्रह्म नै छ, ब्रह्म सिवाय केही छैन, ओतप्रोत भएको छ, सबैतिर ब्रह्म छ, कण कणमा छ, अणु अणुमा छ, प्रत्येक वस्तुमा। यहाँसम्म कि जगतको उपादान कारण ब्रह्म नै हो। उपादान कारण कार्यभरि ओतप्रोत भएर बसेको हुन्छ। साँच्चै भन्ने हो भने कार्य रूपमा उपादान कारण नै देखा परेको हो। कार्य रूपमा उपादान कारण नै देखा परेको हो। जस्तो उदाहरणको लागि कार्यरूप घैँटोमा उपादान कारण रूपी माटो नै देखा परेको हो, अर्को केही छैन त्यहाँ, माटो बाहेक केही पनि छैन, घैँटो भन्ने अर्को वस्तु केही पनि छैन। यदि छ भने नाम र रूप छ, त्यति हो। नाम रूप मिथ्या हो, त्यही भनेर भने हो, नाम रूप मात्रै छ, अरू केही छैन। अरू त उपादान कारण माटो मात्रै छ। घैँटोको उपादान कारण माटो भएको हुनाले उपादान कारण माटो नै कार्य घैँटोको रूपमा देखा परेको छ, देखा परेको छ माटो नै। अरू देखा पर्नुको अर्थ के? घैँटोको तल माथि भित्र बाहिर जताततै माटै माटोले ओतप्रोत भएको छ, माटो सिवाय केही पनि छैन, नाम रूप मात्र छ, अरू केही छैन। केही गरी घैँटो फुट्यो भने घैँटो भन्ने नाम र घैँटोको रूप, यो नाम रूप मिथ्या भएको हुनाले दुईटा चाहिँ नष्ट हुन्छन्, नाम पनि नष्ट हुन्छ अनि रूप पनि नष्ट हुन्छ। घैँटो फुट्यो, माटा घैँटो फुट्यो, फुटेपछि अझ फुट्या घैँटोलाई कसैले घैँटो भन्दैन, घैँटो भन्ने नाम हरायो, घैँटो कसैले भन्दैन त्यो फुट्यालाई। अनि त्यो घैँटोको आकार छ त, रूप छ त? अब छैन, रूप पनि छैन, फुटिसक्यो, के पनि छैन। त्यसैले नाम रूप मिथ्या भनेको हो। हो, जसरी घैँटोमा घैँटोको उपादान कारण माटो नै घैँटोको रूपमा देखा परेको हो, अर्को केही छैन। त्यसै गरी जगत देख्दाखेरि जगतमा जगतको उपादान कारण ब्रह्म नै देखा परेको छ। ब्रह्म जगत भएको होइन, ब्रह्म जगत रूपमा देखा परेको छ। हुनु र देखा पर्नुमा फरक छ, त्यो विचार गर्नु होला नि। फेरि हुनु र देखा पर्नुमा फरक छ। हुनु भन्नुको अर्थ त्यहाँ छ, पक्कै छ त्यहाँ, तर देखा पर्नुको अर्थ त्यहाँ वस्तु देखा पर्यो भन्दैमा छ भन्न मिल्दैन। मरुभूमिमा पानी देखा पर्यो, देखा पर्यो भन्दैमा मरुभूमिमा पानी त देखा पर्यो, त्यो देखा परे मात्रै हो, हुनु छैन त्यहाँ। मरुभूमिमा पानी छ त? छैन, भएदेखि त बल्ल भिजाउनु पर्ने, लिएर आउनु सक्नुपर्ने, छैन, देखा चाहिँ परेको छ। यसैले ब्रह्ममा पनि जगत जो देखा परिरहेको छ, अब जो जति जगत छ सारा दृश्य पदार्थहरू, सम्पूर्ण दृश्य पदार्थको रूपमा पनि ब्रह्म नै देखा परिरहेको छ। ओतप्रोत भएर ब्रह्म व्यापक भएको हुनाले सम्पूर्ण जगतमा, सम्पूर्ण मिथ्या वस्तुहरूमा, सम्पूर्ण नाशवान अनात्मा वस्तुहरूमा पनि ब्रह्म व्याप्त भएर बसिरहेको छ अस्ति भाँति प्रिय रूपले। यसैले यो सम्पूर्ण दृश्य ब्रह्मदेखि बाहेक केही पनि छैन। ब्रह्मदेखि बाहेक केही पनि छैन भने जगत हरायो। ब्रह्म बाहेक केही पनि छैन, सम्पूर्ण चराचर जगतमा ब्रह्म नै देखा परेको हो भने ब्रह्म हुने भयो सबैतिर, जगत भन्ने वस्तु खोइ? जगत छैन। जगत त कल्पनाले देखेको हो, हाम्रो कल्पनाले देखेको हो। कल्पना गर्न छोड्यो भने अहिले छैन। सुषुप्तिमा कल्पना बन्द भयो, कल्पना गर्ने मन हो, मन सुषुप्तिमा लीन भइदियो अविद्यामा। कल्पना गर्न छोड्ने बित्तिकै जगत छैन। फेरि बिउजेर आयो, जाग्रतमा आयो, मन छ, मनले कल्पना गर्यो, स्वप्न विपनाको संसार देखा पर्छ। सुत्यो, सुतेपछि निदाइसकेपछि त्यहाँ पनि मन चल्यो, चल्ने बित्तिकै त्यहाँ पनि के भयो? वासनाद्वारा जस्तो वासना छ त्यस्तै किसिमको सपनाको संसार खडा हुन्छ जम्मै। यसैले मनद्वारा नै सारा वस्तु देखा परेको छ, सारा दृश्य प्रपञ्चहरू मनद्वारा नै खडा भएको छ। अनि त्यति मात्रै नभएर तपाईँलाई बन्धनमा पारे पनि त्यही मनले हो, अनि म मोक्ष भएँ भन्ने पनि त्यही मन हो। यहाँसम्म मोक्ष भएँ भन्नेसम्म पनि यो मनले पुऱ्याउँछ। ल हेर्नुहोस्, बन्धनमा पर्ने त पार्यो पार्यो, म मोक्ष भएँ भन्ने पनि यही मन हो। मन नभइकन केही पनि काम गर्न सक्दैन, केही पनि गर्न सक्दैन, किनकि शुद्ध ब्रह्मले केही काम गर्दैन, किनकि अकर्ता हो ऊ त।
यदि केही गर्नु पर्यो भने मन र इन्द्रियको साथ लिएर मात्रै ब्रह्मले गर्न सक्छ, अन्यथा गर्न सक्दैन। यहाँ साक्षी भाव र ब्रह्मको कुरा आउँछ। मनलाई साथ लियो भने साक्षी भावमा बस्न सक्छ ब्रह्म। साक्षी भाव भनेको मनसँग सही मिलेको छ, मनसँग अलग हुँदा हुँदै पनि मनलाई लिएर मात्रै साक्षी भाव हुन्छ। किनकि वस्तु देख्नु पर्यो, हुनु पर्यो, जान्नु पर्यो, त्यसै जानिँदैन। जान्ने काम पनि इन्द्रियहरूद्वारा जानिन्छन्। कोही कोही आँखाले देखेर जानिन्छ, कोही कानले सुनेर जानिन्छ, कोही नाकले सुनेर जानिन्छ। पाँचवटा ज्ञानेन्द्रियहरू छन्। पाँचवटा ज्ञानेन्द्रियले आफ्ना आफ्ना विषयको ज्ञान गरिरहेका हुन्छन्। एउटा तपाईँले आँखा चिम्म गरेर बस्नुभयो, मुख सुख थुनेर बस्नुभयो, कानसान थुनेर बस्नुभयो, गमलङ्ग सिरकले मुख छोपेर बत्ती सत्ती निभाएर ढोका सोका थुनेर मजासँग बस्नुभयो। अब केही पनि देखिया छैनन्, केही सुनिया छैन। यति हुँदाखेरि पनि तपाईँको मनले देख्छ। अब देख्नको लागि आँखा चाहिँदैन, मनले पनि देख्छ। हेर्नुहोस्, आँखा चिम्ले तापनि मनले देख्छ। आँखा चिम्लिरहेको छ, आँखा नै चाहिन्छ भन्ने होइन वस्तुहरू देखा पर्नलाई, यो पनि विचार गर्नुहोस्। आँखा नै हुनुपर्छ भन्ने यो होइन। जस्तो सपनाको कुरा गर्नुहोस् न, सपनामा तपाईँले आँखा चिम्लेर सुत्दाखेरि आँखा चिम्लेर सुत्या हो, तपाईँ सपनाको वस्तु देख्नुभयो कि देख्नु भएन त? तपाईँको आँखा त चिम्म गरेर चिम्लेर बसिरहेको छ, सपनामा सारा संसार देखा होइन र? देखिरहेछ। यसको मतलब तपाईँको आँखाले देखेर देखेको होइन। त्यसै गरी आँखा चिम्लेर बस्नुभयो, घमलमा मुख छोपेर बस्नुभयो भने पनि मनले तपाईँले जे चितायो त्यही देख्नुहुन्छ। घर चिताए घरै देख्नुहुन्छ, मान्छे चिताए मान्छे देख्नुहुन्छ, पशुपन्छी चिताए पशुपन्छी देखिन्छ। मनले गर्दाखेरि कल्पनाद्वारा देख्छ, काल्पनिक वस्तु देख्दछ, उसले कल्पित वस्तु देख्दछ। जागतको वस्तु पनि कल्पित हो, स्वप्नको वस्तु पनि कल्पित हो। मनले त्यो दुइटै नहुँदाखेरि पनि, मुख छोपेर बस्दाखेरि पनि मनले कल्पना गरेका वस्तुहरू देख्छ त्यहाँ। अब त्यो देखिन्छ, किनकि देख्ने भनेकै कुनै मूर्तमान वस्तुलाई मात्रै देखिने हो। मनले पनि मूर्तमान वस्तुलाई देख्न थाल्दछ। तर त्यो देख्दाखेरि पनि, मूर्तमान वस्तुलाई देखिरहँदाखेरि पनि देख्नेवालाको त मन हो, त्यहाँ भएको कुरा जान्नेवाला पनि मन हो, बन्धन परेको छु भन्नेवाला पनि मन हो, मोक्ष भयो भन्नेवाला पनि मन हो। नयस्त विद्या मनसोतिरिक्ता मनोह विद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेस्मिन् सकलं विजृम्भते। अविद्या भन्ने वस्तु पनि मनदेखि बाहेक अरू केही पनि छैन। जब तपाईँले अविद्यालाई नष्ट गर्नुभयो स्वरूपको बोधद्वारा, तपाईँलाई बोध भयो, बोध हुने बित्तिकै अज्ञान छैन, अविद्या छैन। जब अविद्या नै छैन भने अविद्याको कार्य मन पनि छैन, मन रहँदैन। अब मन रहँदैन, मनोनाश हुन्छ, मनोनाश हुन्छ। यसैले पहिला के गर्नु पर्यो त? आफ्नो स्वरूपको बोध जसरी भए पनि गर्नु पर्यो। आफ्नो स्वरूपको बोध नगरिकन आत्मा र ब्रह्मको एकताको बोध हामीलाई हुँदैन। यहाँ त आत्मा र ब्रह्मको एकताको बोध गर्नु परेको छ हामीलाई। त्यसैले यस्तो विचार गर्नुपर्छ हामीले। त्यसैले के बताइन्छ भनेर भन्दाखेरि आत्मालाई अनुभव गर्ने एउटा उपाय छ। कसरी त्यो आत्मालाई अनुभव गर्ने त? हामीले आत्मालाई कसरी अनुभव गर्ने एउटा उपाय छ। के उपाय? आत्मालाई जान्ने एउटा उपाय, सजिलो उपाय, बुद्धिवृत्तिको साक्षीको रूपमा जान्नुपर्छ यसलाई। प्रत्येक बुद्धिको अथवा मनको वृत्ति चलिरहेको हुन्छन्, त्यो वृत्तिमा आरूढ भएर त्यो चेतन गइरहेको हुन्छ। त्यो बुद्धिले चिताएका कुरालाई त्यहीँ बसेर थाहा पाइरहेको हुन्छ। त्यो वस्तुको साक्षी आत्मा नै हो, आत्मा नै साक्षी हो, साक्षी भएर देखिरहेको हुन्छ। त्यसैले वृत्तिको साक्षी, बुद्धिवृत्तिको साक्षी हो आत्मा। प्रतिबोध विदितं मतम अमृतत्वं हि विन्दते आत्मना विद्यते विद्यम यो के शास्त्र के बताइदिन्छ भन्दाखेरि प्रतिबोध विदितम मतम, प्रतिबोध विदितम। एउटा वस्तु जान्यो, त्यसलाई छोड्यो, त्यो जान्ने बेला पनि त्यो बुद्धिवृत्ति सँगसँगै गइरहेको छ, त्यो साक्षी भएर र त्यहाँ भएको वस्तुलाई जानेर बसिरहेको छ, थाहा पाएर बसिरहेको छ। जान्नेवाला मन गइरहेछ, थाहा पाउनेवाला चाहिँ आत्मा छ, साक्षी भन्छ नि जसलाई साक्षी भनिन्छ यसलाई। अनि अर्को प्रतिबोधम विदितम, बोधम बोधम प्रतिबोधम, एक बोध अर्को बोध अर्को बोध, प्रत्येक वस्तुको बोध, हरेक वस्तु विश्व ब्रह्माण्डमा जति वस्तु देखा पर्छ ती सबैको बोध। त्यो बोध हुँदाखेरि वृत्ति जुन जाँदाखेरि प्रत्येक बोध हुँदाखेरि प्रत्येक बुद्धिवृत्ति सँगसँगै आत्मा गइरहेको हुन्छ। आत्मा व्यापक छ, गइरहेको छ भनेर भनेर सिकाउने कुरो बुझ्नलाई मात्रै भनिएको हो। आत्मा त व्यापक छ, जानै पर्दैन। जहाँ जहाँ बुद्धि जान्छ त्यहाँ त्यहाँ आत्मा छ भन्ने यस्तो निश्चय गरिहाल्नुहोस्। त्यसपछि अब संशय गयो भनिरहनु पर्दैन। जान्छ मन अथवा बुद्धि जान्छ, वस्तु जान्नलाई भनेर जान्छ। त्यो जान्न जाँदाखेरि त्यो बुद्धिको वृत्तिमा आत्मा छ कि छैन भन्दाखेरि आत्मा छ, व्यापक भएको हुनाले त्यहाँ छ। त्यसैले प्रतिबोध विदितम मतम, हरेक बुद्धिवृत्तिको साक्षीको रूपमा आत्मा बसिरहेको छ। यस्तो किसिमले जसले जान्दछ आत्मालाई त्यसैले बुझ्यो, त्यसैले आत्मालाई बुझ्यो। आत्मालाई बुझ्ने अर्को उपाय केही पनि छैन। तपाईँ साक्षी हुने बित्तिकै बुद्धिवृत्तिको साक्षी हेर्नुहोस् त, अब मनभन्दा पनि माथि बुद्धि। अब विचार गर्नुहोस्, तपाईँले वस्तु देख्नु भएको छ, कुनै वस्तु देख्नुभयो अगाडि, इन्द्रियले देखिन्छ कहिले कहिले इन्द्रियले देखिँदैन, मनले देख्छ। सम्झना गरेर स्मरणद्वारा जान्दछ, स्मरणद्वारा जान्दछ, सम्झेर जान्दछ, सम्झेर जान्दछ नि त। तपाईँहरू आज कतिजना भोट खसाल्न जानुभयो होला। अब भोट खसालेको मेरो चाहिँ भोट खसाल्ने ठाउँ यहाँनिर थियो, बुथ यहाँनिर थियो, म यो लाइनमा यताबाट गएँ, यस्तो यस्तो पत्र दिँदो रहेछ, यस्तो रङ लगाइदिँदो रहेछ, यस्तो छाप लाउनु पर्नेछ भनेर तपाईँले यहाँ बसेर आँखा चिम्लेर पनि त्यो जान्नुहुन्छ नि त, देख्नुहुन्छ, झलझल देख्नुहुन्छ नि त। अब तपाईँ त्यहाँ अहिले पुया होइन, तपाईँ त आफ्नो घरमा हुनुहुन्छ, पुया पनि छैन। यो आँखा चिम्लिँदाखेरि पनि आँखाले देखाएको छैन, आँखाले नदेख्दाखेरि पनि दिउँसोको त्यो दृश्य तपाईँको मनले कल्पना गरिरहेको छ, स्मरण शक्तिद्वारा कल्पना गरेर उसले देखिरहेको हुन्छ। हो, यसरी वृत्तिले, मनको जो वृत्ति हो, बुद्धिको वृत्ति हो, वृत्तिले देखिरहेको हुन्छ। वृत्तिमा त्यही आत्मचेतन छ। बुद्धि जड हो, बुद्धिले केही गर्न सक्दैन यदि आत्माको सत्ता भएन भने। आत्मा त्यही बुद्धिवृत्तिको साक्षी भएर बसिरहेको छ।
अनुहार फेरि खोल्नु पर्यो।
भोट खसालेको, छाप लागेको सारा कुराको साक्षी आफू हो।
विवाह।
यसरी विचार गर्नुपर्दछ साक्षी रूपले। यसैले जुनसुकै विषयको ज्ञान होस् त्यो ब्रह्मको प्रकाश बिना सिद्ध हुन सक्दैन, किनकि त्यो प्रकाशित गर्ने बुद्धिवृत्तिको साक्षीको रूपमा प्रकाशित गर्नेवाला त आत्मा नै हो, ब्रह्म नै हो। त्यही प्रकार ब्रह्मको प्रकाश बिना सिद्ध हुँदैन। त्यसैले मनमा राग हुन्छ, उत्पन्न हुन्छ, द्वेष उत्पन्न हुन्छ। त्यो राग द्वेष उत्पन्न हुँदा पनि भएको कुरा पनि थाहा पाउने, थाहा नपाएको हुनसक्छ र आफ्नो मनमा, तपाईँको मनमा कहिलेकाहीँ रिस उठ्छ, झनक्क रिस उठेर आउँछ तपाईँलाई। कुनै वस्तुप्रति तपाईँको राग हुन्छ, कसैप्रति तपाईँको मोह हुन्छ, कुनैप्रति पाउनु पाए हुन्थ्यो भने आसक्ति हुन्छ, तपाईँको मनमा आइरहेको हुन्छ। त्यो आउँदाखेरि मनमा त्यो कुरो आउँदाखेरि त्यही मनमा, त्यही बुद्धिमा, त्यही बुद्धि वृत्तिको साक्षीको रूपमा आत्मा बसिया हुनाले त्यो थाहा नपाएको हुनसक्छ त। मनले राग गरेको कुरा, मन रिसाएको कुरा, मन चाहिँ नि क्रोधित भएको, लोभी भएको, आसक्ति भएको कुरा के थाहा नभएको हुनसक्छ त? हुन सक्दैन। उसले थाहा पाइरहेको हुन्छ, मेरो मनमा लोभ उत्पन्न भएको छ, अहिले आसक्ति उत्पन्न भएको छ, मलाई धेरै नजिस्क्या है, म त मलाई रिस उठ्छ, फेरि मलाई रिस उठ्छ, रिस आउनु लागेको छ भन्ने कुरो पहिल्यै थाहा छ उसलाई। मलाई धेरै नजिस्क्या, मलाई रिस उठ्छ फेरि भन्ने बित्तिकै के हुन्छ? रिस आउँदैछ, चुप लाग भने हो त्यो, भनेपछि आउँदैछ भन्ने कुरो थाहा छ उसलाई। त्यसैले थाहा सबै कुरा थाहा, त्यो थाहा पाउनेवाला चाहिँ आफू हो, त्यही हो। फेरि जीवले आँखाद्वारा पदार्थ अथवा वस्तुहरू हेर्ने मनद्वारा रागद्वेष गर्छ र सुखी दुखी पनि हुन्छ।
मनद्वारा राग द्वेष उत्पन्न गर्ने, राग द्वेष गर्ने र त्यसबाट सुखी दुखी हुने, दुखी भएको कुरा थाहा पाउने चाहिँ नि आफू हो। सुखी दुखी हुने मन, सुख र दुःख मनको धर्म भएको हुनाले सुखी दुखी हुने मन, मनमा सुख र दुःख आएको कुरा थाहा पाउने साक्षी, मनको कुरा पनि साक्षी। बाहिर मनले कल्पना गरेर बाहिरका पदार्थहरूको ज्ञानको पनि साक्षी, त्यति मात्रै नभएर मनले गरेको कल्पना पनि थाहा पाउने। बाहिरको वस्तु त थाहा पायो पायो, वस्तु भएर देखेर थाहा पायो। मन नै सूक्ष्म छ, मनले गरेको कल्पना झन् सूक्ष्म छ, त्यो सूक्ष्म वस्तुलाई पनि थाहा पाउनेवाला चाहिँ साक्षी हो। किनकि तपाईँको मनमा क्रोध आएको छ, तपाईँको मनमा लोभ आएको छ, तपाईँको मनमा काम आएको, वासना आएको छ, मोह उत्पन्न भएको छ। यसैले यो आएको कुरा थाहा पाउने पनि कसले थाहा पायो? साक्षीले थाहा पायो। त्यही साक्षीलाई नै आत्मा भनिन्छ। यो दुवैलाई जान्ने, सुखाकार वृत्ति र दुःखाकार वृत्ति दुवैलाई थाहा पाउने चाहिँ नि के हो? आत्मा हो। सुखी दुखी हुने मन, सुखाकार दुःखाकार वृत्ति थाहा पाउने आत्मा अथवा साक्षी हो यो। त्यसैले यहाँ के भन्छ भनेदेखि विश्व ब्रह्माण्डका विषयहरूलाई इन्द्रियको माध्यमद्वारा जानेर कहिले सुखी हुने कहिले दुखी हुने को हो भन्दाखेरि जीव हो। सुनेर, देखेर, चाखेर आदि, सुँगेर आदि गरेर जो जीवको सुखाकार वृत्ति र दुःखाकार वृत्ति छ नि, त्यो वृत्तिलाई थाहा पाउने चाहिँ नि सुखी दुखी हुने जीव, सुखी भएको दुखीको भएको कुरा थाहा पाउने ब्रह्म, आत्मा, साक्षी। साक्षी धेरै भन्छ। यसैले ब्रह्म व्यापक भएको हुनाले अन्तःकरणमा पनि पस्यो। यो व्यापक भएपछि अन्तःकरणमा पनि पस्यो। अन्तःकरणभित्र पर्न साथ ब्रह्मको नाम एउटा अर्कै भयो, ब्रह्म भन्ने नभएर आत्मा भन्ने भयो। त्यसैले आत्मा ब्रह्म नै हो। यो आत्मा जो हो ब्रह्म नै, नाम मात्रै बदलिया हो नि त, पस्या ब्रह्म हो, भित्र पछि त्यस नाम आत्मा भयो। यो आत्मा कसको नाम हो भने ब्रह्मको नाम हो। ब्रह्म र आत्मामा कुनै भेद भिन्नता छ कि? भिन्नता छैन। ममैवांशो जीवलोके जीवभूत सनातन। अंश अंश अंशी भाव पनि यहाँ छैन। अंश भनेको ठुलो, अंश भनेको सानो, अंशी भनेको ठुलो, यो पनि छैन। सानो ठुलोको पनि यहाँ भिन्नता छैन, भेद छैन। किन छैन भन्दाखेरि दुईटा भए भेद हुन्थ्यो। यहाँ ठुलो र सानो भनेर भन्नलाई दुईटा भएको भए ब्रह्म चाहिँ नि भिन्दै अनि आत्मा चाहिँ भिन्दै भइदिएको भए ब्रह्म व्यापक हो, ठुलो भन्नुहुन्थ्यो। आत्मा शरीरभित्र मात्रै छ, त्यसैले सानो भन्न मिल्थ्यो। तर यहाँ सानो ठुलोको पनि छैन, किनकि ब्रह्म नै भित्र प्रवेश गर्ने बित्तिकै आत्मा भएको हो, उसको नाम आत्मा भएको हो, अर्को भएको होइन। त्यस कारणले यहाँ दुईटा वस्तु हुँदै होइन। त्यसैले शास्त्रले के बतायो भन्दाखेरि वेदले नै बताए। वेदले श्रुति माता भगवती वेद माता भन्नुहुन्छ। अथर्व वेद के भन्नुहुन्छ? तिमी भित्र भएको यो आत्मा छ नि, अयम आत्मा, अयम आत्मा ब्रह्म, यो आत्मा त ब्रह्म हो, यो ब्रह्म हो, यो आत्मा के हो? ब्रह्म हो। अब तपाईँले के भन्नुहुन्छ भन्दाखेरि श्रुतिको कुरा मान्नुभयो भने तपाईँमा श्रद्धा उत्पन्न हुन्छ। श्रद्धा भनेकै शास्त्रले भनेको कुरा र गुरुले भनेको कुरामा विश्वास गर्नुको नाम नै श्रद्धा हो। धेरै श्रद्धा उत्पन्न भयो। श्रुतिले भने तिमी आत्मा हौ अनि आत्मा ब्रह्म हो। श्रुतिले भने तपाईँले विश्वास गर्नुभयो, गुरुले बताइदिनु भयो, विश्वास गर्नुभयो। विश्वास गर्ने बित्तिकै तपाईँमा श्रद्धा उत्पन्न भयो। श्रद्धा भए तपाईँलाई ज्ञान उत्पन्न हुन्छ। अब श्रद्धावान लभते ज्ञानम, जसमा श्रद्धा छ उसैले ज्ञान प्राप्त गर्छ। ज्ञान प्राप्त गरेर ऊ के भन्छ भन्दाखेरि तपाईँ शुक्ल यजुर्वेदाध्यायी भएको कारणले के भन्छ? यजुर्वेदको महावाक्यले भन्छ अहम ब्रह्मास्मि, म त ब्रह्म हुँ भन्छ। अब म ब्रह्म हुँ भन्छ सिधै। अब आत्माको नाम लिएन यहाँ, अहिले यहाँ आत्मा थियो, अयम आत्मा ब्रह्म थियो। अब अहिले के भन्छ? सिधै ब्रह्म भयो। अब किनकि आत्मा र ब्रह्म एउटै हो, जे भन्दा पनि हुन्छ, त्यहाँ नाम मात्रै फरक हो। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, यो भान हुन्छ। अब हामीलाई यो भान हुने बित्तिकै जब यो अहम ब्रह्मास्मिको जब बोध हुन्छ, हुने बित्तिकै तपाईँ ज्ञान स्वरूपमा स्थित हुनुभयो। त्यो ज्ञानले के हुन्छ? अज्ञान नष्ट गरिदिन्छ। अहम ब्रह्मास्मिमा ब्रह्म हुँ भन्ने जो ज्ञान हो, यो ज्ञानले अज्ञानलाई नष्ट गर्छ। अज्ञान नष्ट गर्ने बित्तिकै अज्ञानका कार्य मन रहँदैन, मन वासनासहित नष्ट हुन्छ। वासना क्षयो मोक्ष, मोक्ष भनेको वासनाको क्षय हुनु हो, मोक्ष हुन्छ। अब मोक्ष स्वरूपमा स्थित हुन्छ। अब तपाईँलाई के डर भयो त? अब केही पनि डर छैन। तपाईँ जीवभावबाट शिवभावमा पुग्नुभयो। वासनाको क्षय हुन्छ, मनोनाश हुन्छ। तपाईँले यति जानिसकेपछि जे व्यवहार गरे पनि गर्नुहोस्, खानुहोस्, लाउनुहोस्, हिँड्नुहोस्, जे जे काम गरेर जानुहुन्छ गर्नुहोस्, तर तपाईँलाई त्यसले छुँदैन। अब त्यसले असर गर्दैन, त्यसका वासनाहरू आउँदैनन्, किनकि तपाईँ ब्रह्म भइसक्नु भएको छ। त्यो त सारा मिथ्या भनिसक्नु भएको छ सारा जगतलाई। मिथ्या वस्तुमा तपाईँको आसक्ति हुँदैन, मोह हुँदैन, वासना बन्दैन। वासना नबनेर के भयो त? अब तपाईँ खान पाइहाल्नुहुन्छ, मर्ने होइन, लाउन नि पाउनुहुन्छ, खान नि पाउनुहुन्छ। तपाईँ जे प्राप्त हुन्छ त्यसैमा सन्तोष मान्नुहुन्छ। कुनै वस्तुमा राग हुँदैन, कुनैमा आसक्ति हुँदैन, कुनैमा मोह हुँदैन, व्यवहार चलिरहन्छ। हेर्नुहोस् त क्या मजा, खाइरहेछ, हिँडिरहेछ, बोलिरहेछ, आफ्नो काम गरिरहेछ, व्यवहार भइरहेछ, आफू ब्रह्मभावमा स्थित भइरहेछ, ब्रह्मैश्वरमा स्थित भएको छ। विषयका वासनाहरू छैनन्, कर्म गरिरहेछ, कर्मको संस्कारले पिल्छ कि त्यही संस्कार भोग्न फेरि आउनुपर्छ कि आउनु पर्दैन। किन पर्दैन भन्दाखेरि उसले निष्काम कर्म गर्छ, कर्मको फलको आशा राख्दैन उसले। निष्कामना प्रयोग गरेको कर्मद्वारा वासना बन्दैन, कर्मफल भोग्नु पर्दैन उसले। अब पहिलाको कर्मको वासनाहरू सञ्चित कर्महरू डढिसके, आगामी कर्म बन्नै पाउँदैन। म ब्रह्म हुँ भनेपछि कर्ता होइन, कर्मै गर्दैन उसले, कर्तृत्व भावै छैन, बन्न पाउँदैन। जति कर्म गरे पनि निष्काम कर्मद्वारा गर्छ उसले, वासना बन्दैन। नबनेपछि भोग्न के भोग्न आउने? सञ्चित कर्म भोग्न आउँ भने जलिसक्यो। आगामी कर्म अहिले पछि गरे कर्म गरौँ भनेदेखि ज्ञानद्वारा डढिसकेको छ, त्यसमा त्यो पनि भोग्ने छैन, भोग्ने आउने चिज छैन। अब भोग्न आउने चिज के पनि नभएको हुनाले उसको जन्म हुँदैन। अब उसको जन्म हुँदैन किनकि बीज नष्ट भयो। अब जन्म नभएपछि शरीर प्राप्त हुँदैन, शरीर प्राप्त नभएपछि रोग पनि लाग्दैन, बुढो पनि हुनु पर्दैन, अनि मर्नु पनि पर्दैन। के मजा लाग्यो त, मर्नु पनि पर्दैन। कस्तो रहेछ यो ज्ञान? नहि ज्ञानेन सदृशं पवित्रम। यो ज्ञानभन्दा पवित्र संसारमा केही पनि छैन। एउटा ज्ञानले गर्दाखेरि कति धेरै काम हुँदो रहेछ। म त त्यो ज्ञान स्वरूप हुँ, म त बोध स्वरूप हुँ। व्यवहार गरिरहनुहोस्, खाइरहनुहोस्, लगाइरहनुहोस्, हिँडिरहनुहोस्, तर याद गर्नुहोस् संयमी भएर शास्त्रले बताएको कुरामा लाग्नु पर्यो। कसरी बताएको शास्त्रले सबै जानेर गर्नु पर्यो, नजानिकन त्यति अन्धधुन्द गर्नु हुँदैन। जानेर छोड्ने हो सबै चिज, सबै चिजहरू जानेर छोड्ने हो। क्षमा जब दया तोष सत्यम पीयूष वद भज। क्षमा हुनु पर्यो, सहनु पर्यो, क्षमा गर्दा सहनु पर्यो। आर्जव विनम्र हुनु पर्यो, झडङ्ग भएर रिसा भएर हिँड्नु हुँदैन। आर्जव क्षमा जब दया, दया हुनु पर्यो तपाईँमा। तोष प्राप्त भएको वस्तुमा सन्तोष हुनु पर्यो, सन्तोषी भएर बस्नु पर्यो। सत्यलाई एक मात्रै मान्नु पर्यो, मिथ्या असत्यलाई मान्नु भएन। यी सत्यलाई पीयूष वध भज, अमृत जस्तै गरेर भजन गर्ने हो, त्यसैमा मात्रै लागिरहने हो। यसरी व्यवहार गर्दै गयो भने ब्रह्म ब्रह्मै छ, ब्रह्ममै रहिरहेको छ। पहिला पनि ब्रह्मै हो, अहिले पनि ब्रह्मै छ, पछि पनि ब्रह्मै हुन्छ र यसमा फेरि अर्को परिवर्तन हुनेवाला छैन। किनकि उसको विषयसँग कुनै लिनु दिनु छैन, इन्द्रियसँग, मनसँग, अन्तःकरणसँग कुनै लिनु दिनु छैन। अन्तःकरण नभए पनि ब्रह्म मजासँग रहन्छ। मन चित्त बुद्धि छैन नि त सुसुप्तिमा। सुसुप्तिमा मन चित्त बुद्धि छ त तपाईँको मन चित्त अन्तःकरण भने त्यही होइन र? मन चित्त बुद्धिको नाम अन्तःकरण हो। सुसुप्तिमा गएपछि मन पनि छैन, चित्त पनि छैन, बुद्धि पनि छैन, अहङ्कार पनि छैन।
तपाईँ हुनुहुन्छ कि हुनुहुन्न नि सुसुप्तिमा? सुसुप्तिमा तपाईँ नभएदेखि सुसुप्तिमा के पनि छैन भन्ने अनुभव कसले गरे? तपाईँले कि अर्कै कसैले गरे? मनले गरे हुन्छ, मन त निदाइसक्यो, मनले गरे त हुँदै भएन, ऊ त विलिन भइसकेको छ। अर्को मान्छेले अनुभव गरेर भनिदिएर तपाईँले पत्याएर हिँड्या हो त सुसुप्तिमा के पनि छैन भनेर, सुसुप्तिमा आनन्द चाहिँ भयो भनेर अरूले भनेर पत्याएको हो कि तपाईँलाई आफैलाई अनुभव भएको हो? तपाईँ आफैलाई अनुभव भइरहेको छ भने यो त हाताहाती नगद नगद, यो नगद, यसमा उधारो छैन। नगदा नगदी वेदान्त, वेदान्त शास्त्र यस्तो शास्त्र हो, संसारका कुनै पनि शास्त्रले यसलाई भ्याउँदैन, भेटाउन सक्दैन यसले। वेदान्त त्यति महान कुरा हो, यति महान कुरा। हामी त बहुत भाग्यमानी रहेछौँ, धन्न हामीले कस्तो गुरु पाएछौँ। गुरु अनेक थरीका गुरुहरू छन् यहाँ। कोही गुरुले कता लान्छन्, कोही गुरुले कता लान्छन्, कोही गुरुले आँखा यसो थिचेर झल्याक झुरु देखेपछि त्यही हो ब्रह्म, त्यही हो आत्मा भन्न थाल्छन्। कोही कोही चाहिँ यहाँ साधना गर्दै जाऊ, गर्दै जाऊ, कर्म गर्दै जाऊ, गर्दै गएपछि पाउँछौ। कोही भन्छन् यो जन्म नबिगार, अहिले त गयो गयो तिम्रो, अर्को जन्म बिगार्न हुँदैन तिमीले, अर्को जन्म सुधार, अहिले नै दान गर, अहिले नै दया गर, अहिले नै सबै कुरा गर, अर्को सुधार। के को अर्को सुधार्नु? अहिले मानव जीवन भएर पाएर ब्रह्मतत्व साक्षात्कार गरेर ब्रह्म भएर मजासँग बस्न छोडेर अर्को जन्म लिन पर्यो भनेर फेरि सुधार्नलाई कर्म गरेर फेरि अर्को जन्म पाऊँ पाऊँ भनेर आशा इच्छा राख्ने हो? त्यसो त होइन त। यसैले म अहिले ब्रह्म हुँ, सिधा के को कुरा छ तपाईँलाई? कसले रोकटोक गर्न सक्छ? ल भन्नुहोस् त। तपाईँमा त्यो हिम्मत आउनु पर्यो, तपाईँलाई आत्मबल त्यो हुनुपर्छ। नायम आत्मा बलहीनेन लभ्यो। यदि आत्मबल छैन भने आत्मतत्व प्राप्त हुँदैन। हेर्नुहोस्, मै हुँ आत्मा, मै हुँ ब्रह्म, शरीर इन्द्रियहरू आउँछन् जान्छन्, त्यो भन्न सक्नु पर्यो। सुख आयो दुःख आयो भने आत्तिनु नि भएन, मात्तिनु नि भएन, त्यो पनि त रहनु पर्यो नि। तर आत्तिनु पनि पर्छ, मात्तिनु पर्छ। कहिलेकाहीँ व्यवहारमा आत्तिँदा र मात्तिँदाखेरि पनि भित्रबाट उसले गरेको हुँदैन, बाहिर मात्रै गरेको हुन्छ। केही क्षण आउँछ, केही क्षणपछि आफ्नो स्वरूपको जस्ताको तस्तै भइहाल्छ। केही क्षण आउँछ, समुद्रमा छाल आउँछ एकछिन, तपाईँ जगन्नाथी जानुभयो भने छाल भरेर आउँछ र मान्छेलाई नुहाइदिन्छ, घुप्लुक्क लडाएर नुहाइदिन्छ, फेरि फर्केर छाल जान्छ। त्यसै गरी यो सुख दुःख भन्ने कुराहरू पनि आउँछन् केही समय, आएर फेरि गइहाल्दछन्। आफू जस्ताको तस्तै हुन्छ, जस्ताको तस्तै हुन्छ। दुःख आयो, दुखी भएको जस्तो लाग्यो थियो, दुःख गयो, दुःख जाने बित्तिकै आफू जस्ताको तस्तै छ। सुखी आयो, सुखी भएको जस्तै लाग्यो, त्यहाँ अल्मलिरहेको थियो, त्यतै लागिरहेको थियो, सुख गयो, आफू जस्ताको तस्तै। यसरी सुख दुःखभन्दा पनि माथि भएको, मनभन्दा पनि माथि भएको त्यो हाम्रो आफ्नो वास्तविक स्वरूप हामी हो। त्यो सुखाकार वृत्ति र दुःखाकार वृत्तिको साक्षीको रूपमा मै छु, हरेक वस्तुको साक्षीको रूपमा मै छु। यसरी मनसँग मिल्नुभयो भने साक्षी मानिहाल्नुहोस्, दोस्रो वस्तु देख्नुभयो भने साक्षी मानिहाल्नुहोस् आफैलाई। अर्को वस्तु देख्नु भएन भनेदेखि तपाईँ ब्रह्मै हो त किन देख्नु पर्यो? दृश्य त मिथ्या हुँदै हो। त्यो दृश्य नदेखेर तपाईँलाई के भयो र मिथ्या वस्तु नदेखेर के भयो? मरुभूमिमा पानी कसै कसैले देखे सबैले देख्नुपर्छ भने छ र छैन नि त। नदेखेर के भयो त? मिथ्या पानी नै हो त, नदेखेर के भयो? त्यसैले मिथ्या वस्तु देख्न पाइनँ भनेर तपाईँले कुनै दुःख मनाउ गर्नुपर्ने पनि छैन। आफू त ब्रह्मस्वरूप हो, आफूलाई कहिले बिर्सिन हुँदैन। आफ्नो सम्झिनुपर्छ, स्मरण भइरहन्छ। त्यसको लागि हामीले खुब विचार गरिरहनुपर्छ, म कहाँ छैन र म आत्मा भएपछि ब्रह्म भएपछि सबैतिर व्याप्त छु, मदेखि बाहेक अरू केही पनि छैन। किनकि अरू कल्पित वस्तुहरू हुन्, कल्पित वस्तुहरू भएको हुनाले त्यो वस्तु हुनु र नहुनुमा कुनै छैन, नहुनु हुनु र नहुनु कुनै छैन, त्यहाँ बढी ऊ बराबर छ। किनकि त्यो दुइटै कल्पित वस्तुहरू हो। कल्पित वस्तुको सत्ता हुँदैन। सत्ता भनेको हुनुपना छैन, देखिनुपना छ, हुनुपना छैन। त्यो देखिनुपना छ भन्दैमा नभए बराबरै हो, यो पनि देखिँदैमा त्यो सत्यलाई हुँदैन। मरुभूमिमा पानी हुनुपना छैन, देखिनुपना मात्रै छ। त्यो देखिनुपना छ भन्नुको अर्थ मरुभूमिमा पानी छैन भनेकै हो, त्यो पनि छैन। नहुनु र त्यो हुनु र नहुनुमा बराबर भयो कि भएन? मरुभूमिमा पानी देखियो भन्दैमा त्यहाँ हुनु र नहुनु बराबर छ। त्यहाँ नहुनु भनेको पानी नहुनु नै भइहाल्यो। त्यहाँ पानी देख्दाखेरि हुनु भनेको चाहिँ देखिया मात्रै हो, त्यहाँ पानी छैन, बराबर भएको नहुने कुरामा। यस्तो विचार गरौँ हामी। यस्तो विचार गरिसकेपछि त हामी मालामाल जहाँ जाउँ जे गरौँ आनन्द साथ छ, कसले कसैले के गर्न सक्दैन, ढुक्क भएर आफ्नो बन्दोबस्त बनायो। अब केही छैन, सारा परिवार साथै छन्, सबैको काम गरिरहेकै छ, घर छ, व्यवहार छ, बन्द व्यापार छ, जागिर छ, नोकरी छ, खेतीपाती छ, बन्द व्यापार छ, चलिरहन्छन् चलिरहन्छन् चलिरहन्छन्। तपाईँ साक्षी भएर बस्नुहोस्, किनकि ती सबै काम गर्नका लागि मन चाहिन्छ। मनसँग मिलुन्जेलसम्म तपाईँ साक्षी भएर बस्नुहोस्। जब तिनीहरूसँग काम गर्नबाट तपाईँ अलग हुनुहुन्छ, अलग हुने बित्तिकै मन चाहिँदैन। मन नचाहेपछि साक्षी पनि छैन, साक्षी पनि छैन, साक्षी पनि होइन आत्मा। दृश्य देख्नलाई साक्षी चाहियो। मन छ, जाग्रत र स्वप्नमा मन छ, मनले गर्दाखेरि दृश्य देखिरहेको छ। त्यो देखिया दृश्य चाहिँ नि मैले थाहा पाउनेवाला चाहिँ नि साक्षी भएर बसिरहेको छ, आफू छ। सुसुप्तिमा मन छैन। सुसुप्तिमा मन नहुने बित्तिकै वस्तु देखिँदैन। वस्तु नदेख्नुको अर्थ के भन्दाखेरि सबै मनद्वारा कल्पित छ भन्ने कुरो थाहा भयो। मन नभएपछि वस्तु खडा भएन। वस्तु खडा नभएपछि जान्नु पनि पर्ने केही पनि बाँकी रहेन। जान्नुपर्ने बाँकी केही नभएको हुनाले मन छैन, त्यसैले सुसुप्तिमा गएपछि साक्षी पनि छैन, आफू ब्रह्म मात्रै छ, अरू केही छैन, ब्रह्म मात्रै छ, आफू मात्रै छ, साक्षी पनि होइन। सुसुप्तिमा साक्षी पनि होइन। जाग्रत र स्वप्नमा साक्षी हो, सुसुप्तिमा साक्षी पनि होइन। म त ब्रह्मस्वरूप हुँ। के को साक्षी हुने, के को देख्ने? फेरि केही पनि नभएको वस्तुको साक्षी भन्नु होला नि। फेरि नभएको वस्तुको त ज्ञान हो, त्यो ज्ञान स्वरूप हो त्यो। त्यसैले आफू त्यो स्वरूपमा पुगिन्छ। यस्तो विचार गरौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
नारायण।